अब बल्ल जाने। ल हजुर।
ल भन्नुहोस्, हामीले के गर्नुपर्छ होला? हाम्रो नेपालको खतरा सरकार छ है, खतरा सरकारले के गर्नुपर्छ होला नि अब?
अब हामीलाई अब सेवा सुविधाहरू जस्तै अब मलाई हिँड्न साह्रै गाह्रो छ, चार पाउले हिँड्नुपर्छ, गाडी ठाउँ ठाउँमा रोक्दैन कुनै ठाउँमा। अनि अब थोरै हामीहरूको लागि त्यही बाटोहरू जस्तै गाडीमा चढ्दाखेरि गाडी रोकिदियो हुन्थ्यो। साथै अब हामीहरूले पाउनुपर्ने सेवा सुविधाहरू भइदिएको भए हामीलाई लागिरहेछ।
ठिक छ, हामी कुरा गर्छौँ।
साथै अब केही अब मैले मेरो हातमा त सिप छ, म भारी बोकेर केही काम गर्न सक्दैन। हामीहरूले गर्न सक्ने हातले गर्ने केही सिपहरू पायो भने म केही गर्न सकौँ कि भन्ने एउटा छ मेरो। अनि साथै म एउटा प्रतिभा, मेरो जन्मजात नै यस्तै हो।
तपाईँको यो ऊ चाहिँ के अरे खुट्टा चाहिँ जन्मजातै हो कि? ए जन्मजातै त्यस्तो भयो है।
हजुर, म साथै अलिअलि सिङ्गर डान्सहरू पनि गर्छु। केही पाएँ भने हाम्रो प्रतिभाहरू पनि देखाउन पाएँ भने कतै अगाडि बढ्न सक्छु कि भन्ने आशा गरेको छु।
हुन्छ सर, म कुरा राख्छु।
खासै त आउँदैन।
सबभन्दा ठुलो विकास हाँस्नु क्या, त्यही भएर म हाँसिरहन्छु।
हजुर।
कत्रो धेरै टेन्सन लिन्छ होला हर्क साम्पाङले भन्नुहुन्छ होला, म त हाँसिरहन्छु।
हजुर।
म दिनमा 5000 6000वटा गाली खान्छु र पनि हाँसिरहन्छु, किनभने हाँस्नु चाहिँ सबभन्दा ठुलो विकास हो क्या।
हजुर। हो।
र तपाईँहरू जुन हँसाउने मनोरञ्जन गराउने कार्यक्रम गर्नुहुन्छ नि, तपाईँहरू सबभन्दा ठुलो नेता हो समाजको है।
हजुर।
अरूले रुवाउँछ मात्रै, कुट्छ मात्रै होइन, लाठी चार्ज ढुङ्गा हान्ने थुन्ने मात्रै हुन्छ।
हजुर।
तपाईँहरूले चाहिँ के गर्छ, हँसाउनुहुन्छ नि त।
हजुर।
सबभन्दा ठुलो विकास के अरे?
हँसाउनु, हाँस्नु।
हाँस्नु, हाँस्नु।
हजुर। हजुर।
ल हाँसौँ दुई भाइ, यही हो विकास। र सबभन्दा ठुलो नेता को हो? जसले हँसाउँछ। कता जानुभयो उहाँ? यता आउनुहोस् न, तपाईँहरू हँसाउने टिम होइन, यता आउनुहोस्।
हाम्रो कमिसनरहरू।
तपाईँहरू खतरा नेता हो, खुसी दिनु हो क्या। सबभन्दा ठुलो विकास भनेकै हाँस्नु हो होइन। 10 तले भवनमा बसेर माथिल्लो तलामा सुनको पलङमा रुँदै बस्यो भने त्यो विकास होइन,
हजुर।
होइन। त्यसले गर्दा हाँस्नु ठुलो कुरो हो र हँसाउने मान्छे चाहिँ साह्रै राम्रो क्या। सधैँभरि हँसाउनु होला, व्यङ्ग्य पनि गर्नुपर्छ कहिले कहिले, हँसाइ मात्रै राख्नु पनि हुँदैन। व्यङ्ग्य भनेको चाहिँ त्यो हँसी मजाकभित्रको एउटा चेतना। त्यो के भन्नु छ त पत्रकार साथीहरूले होइन? मेरो तर्क कस्तो छ हो?
होइन, त्यो सही हो, ठिक हो।
अब अर्काको टाउको फुटाउने लट्ठी हानेर टाउको फुटाउने नेता के नेता है? नेता त कस्तो नेता हो, जहाँ गयो हँसायो रमाइलो गऱ्यो होइन। चिज हो। ठिक छ, तपाईँको कलालाई सम्मान गर्छु। अब के अरे खुट्टा अलिक अशक्त हुनुहुँदो रहेछ होइन।
हजुर। र म यहाँ काठमाडौँ बस्दाखेरि केही।
अब सरकारले यो के फेसिलिटी बनाउनु पर्छ भनेर जुन तपाईँले भन्नुभएको छ, अब मिडिया मार्फत चाहिँ गइसक्यो होला है, जान्छ नि, त्यसतर्फ पनि ध्यान दिनुपर्छ हो त। हाम्रो त यहाँ त बर्बाद छ नि त। अब अझै यो त काठमाडौँ हो, अझै तपाईँ धरानतिर आउनु, अझै ताप्लेजुङ माथि खोटाङतिर जाउँ होइन, त्यहाँ पो छ त बिजोग होइन।
हजुर। हजुर। हजुर।
खोल्सा हो कि बाटो थाहै हुँदैन, बाइकलाई काँधमा चढाएर हिँड्नुपर्छ।
हजुर।
हाँस्दै हुनुहुन्छ यत्रो यत्रो खाल्डामा
गर्दाखेरि चारवटा, दुईवटा खुट्टा दुईवटा हातले सामान बोक्नुहुन्छ, पानीको जार अनि गाग्री।
के हो? त्यही त, यो यस्तो रहेछ। यो चाहिँ के रहेछ भने इच्छा शक्ति ठुलो रहेछ। हाम्रो एकजना अघि भनिनँ, अस्ति भर्खर मैले के अरे सम्मान पनि गरेँ, एकजना हाम्रो सत्यवती राई भन्ने हुनुहुन्छ हाम्रो चेली, उहाँको पनि खुट्टा छैन, दुर्घटनामा परेको होला, म सोधेको छैन। बैशाखी टेकी टेकी आउनुहुन्छ कि, अनि के अरे श्रमदान गर्नुहुन्छ त्यहाँको, ढुङ्गा पल्टाउने यस्तोहरू गर्ने गर्नुहुन्छ। अनि यसो हेर्छु होइन, अब सकुशल मान्छे चाहिँ अल्छी गरेर विभिन्न बाहनाले आउँदैन, त्यस्तो शरीरमा त्यत्रो अशक्तता हुँदा हुँदै उहाँहरू चाहिँ आउनुहुन्छ। एकजना हुनुहुन्छ कति 88 वर्षको दाइ हुनुहुन्छ, दाइ भन्नाले बाबा, तर दाइ दाइ भन्छु, उहाँ पनि आउनुहुन्छ है, 88 वर्षको।
अरू चाहिँ आउँदैन, आउनु त आउँछन् तर अरू कोही कोही चाहिँ बहानामा है।
हजुर।
अनि फेरि पार्टीले मिल्दैनौँ हामीले।
ए
तपाईँहरू त पार्टीको होइन होला।
अहिलेसम्म
ए नहुनु पनि
अनि के अपेक्षा लिएर आउनुभयो त यहाँ चाहिँ तपाईँहरू आउनु चाहिँ?
कला
विशेष गरी चाहिँ अब हर्क सरलाई भेट्ने ठुलो इच्छा थियो। धरानमा पनि क्याम्पेन जाउँ भने अब अलिकति हामी चाहिँ काठमाडौँमै बसियो अनि गाह्रो भयो क्या। अब प्रत्येक हप्ता सुटिङ गर्नुपर्छ अनि फेरि लेख्नु पर्यो, अनि त्यो सबै माहौल बनाउँदा बनाउँदा दिन जाने धरान।
स्क्रिप्ट है। तपाईँ स्टोरी पनि लेख्नुपर्छ, लेख्नुहुन्छ त्यो पटकथा जस्तो।
हामी आफै लेख्छ, डाइरेक्सन सबै आफूले गर्नुपर्छ।
भनेपछि अब एकपटक चाहिँ हाम्रो माननीयज्यूकै पेरिफेरीमा रहेर एउटा एपिसोड जाने भयो नि त अब हर्के हलदारमा।
हामीले प्रायः जस्तो प्रत्येक
त्यस्तोमा के अरे, त्यस्तोमा मलाई नबोलाउनु।
होइन हजुरलाई सुटमा नबोलाए पनि हजुरले गर्नुभएको जस्तै कार्यक्रमहरू चाहिँ जुन काम छ नि हामीले मिडिया मार्फतबाट गरिरहेछौँ। जनतालाई अब अलिकति आफू नै तात्नुपर्छ होइन, आफूले नै केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मिडिया मार्फतबाट गरिरहेछौँ।
अझ हजुरको नामले गर्दा अझ हर्के हलदार अझ प्लस पनि भइरहेछ।
म चाहिँ तपाईँको हवलदार भन्नुहुन्छ, फेरि साँच्चै म हवलदारै हो।
सही
किन हवलदार हो भन्दाखेरि चाहिँ चोर त होइन नि त म। चोरहरू छन् यहाँ होइन, ठुल्ठुलो पदमा पुगेका छन्, उनीहरूलाई खेदा खेदाएको छु है। र चोर हुनुभन्दा त हर्के हवलदार हुनु राम्रो होइन।
सही।
चोर हुन्छ नि कोही, चोर दलाल त्यसो हुनु।
अहिले हामीले फेरि यो हर्के हलदार भन्ने सिरियल गरेको चाहिँ 17 वर्ष भयो।
17 वर्ष भयो।
रेगुलर कान्तिपुर टेलिभिजनबाट नै अनियर भइरहेछ। अब
ठिक छ, मनोरञ्जन दिइराख्नु भएको छ, एउटा एजुकेसन पनि हो। मान्छेले होइन फेरि पनि बुझ्छन्, के भन्छन्, त्यसोमा सरकार पनि राख्नु हुँदैन। भन्दा ठुलो कुरो के अरे
सङ्घर्ष।
र हाँस
विष्णुको हाँस
ए हाँस्नु हाँस्नु हाँस्नु।
हाँस्नु त चल्यो।
के सङ्घर्ष सङ्घर्ष भनिराख्छ, सङ्घर्ष त भइरहन्छ।
अब उहाँ अहिले चाहिँ मसँगै बस्नुहुन्छ, उहाँको बस्ने बासाहरू छैन, अब खाने पकाउने ओर्ने छन्, केही छैन।
हाँस ए उहाँ ए
मैले पनि लिएर राखेको छु उहाँलाई।
ए परिवार
उहाँ
दाङतिरै बस्नुहुन्छ। म चाहिँ केही गर्छु भनेर गाउँबाट चाहिँ काठमाडौँ छिरेको छु।
एक्लै आउनुभएको, परिवार त उतै हुनुहुन्छ। अनि उहाँ चाहिँ अलिअलि यसो अब गाउनु पनि हुन्छ, यसो माला छाप बजाउनुहुन्छ होइन, अलिअलि नाच्नुहुन्छ। अनि हामी एउटा कलाकारले चाहिँ उहाँलाई एउटा कलाकारलाई सपोर्ट गरेर आउनुहोस्, अब गाउँमा भन्दा पनि सहरतिर केही
कला क्षेत्रलाई पनि ठुलो इन्डस्ट्री बनाउनु पर्ने हो। अब हाम्रो फेरि हाम्रो अलिक मौलिकता पनि छैन, त्यसले गर्दा पनि खालि इन्डियाको कपी गर्न खोज्छन् होइन,
हो, एकदम हो, त्यो चाहियो। अब
सही
के के सो भन्छन्, कमेडी सो के भन्छन्, के के
त्यही कपी गर्छ
तपाईँले त कपी गर्नु भएको छैन होला।
छैन, हामीले चाहिँ एकदम विशुद्ध गाउँले परिवेशकै गाउँमै उठबसदेखि लिएर कलाकारितामा पनि
छैन हाम्रो गाउँ।
चिन्छु, म चिन्छु, केही समय भयो उहाँको सङ्गत भएको।
साह्रै राम्रो।
अब उहाँलाई हिरोमा खेलाउनुपर्छ।
होइन, हर्के हलदारमा खेल्नु भएको छ प्रायः।
अब बुढेसकालको हिरोमा बनाउनु विचार छ।
फिल्म लाइनमा हिरो भन्दा पनि माटोबाट चाहिँ हिरो जन्मिनु पर्यो।
ल अब हुन्छ, अहिले म निस्कन्छु ल, म निस्कन्छु अहिले।
माटोमा त हुनुहुन्छ।
कसलाई
म आफै सदस्यता बन्नु पर्यो तपाईँको त्यो कामबाट एकदम खुसी लागेर।
हो र? अनि
मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छैन।
हो र, हो र, कलाकारलाई दिउँ र,
ल आज लिउँ।
कलाकारलाई दिउँ र, भरे तपाईँको न चलेन भने
मेरो यस्तो छ।
यस्तो पो हुन्छ है, फेरि होस पुऱ्याउनु पर्छ।
यतिखेर ओहो, यतिखेर माननीय हर्क साम्पाङज्यूले श्रमदाताहरूलाई सदस्यता वितरण गरिरहेको दृश्य हो यो। अध्यक्षज्यू नमस्कार है, जय माटो।
ल यो पक्राउनु, यो पक्राउनु, त्यहाँ मेरोमा हेरौँ, मेरोमा हेरौँ, अब त्यहाँ हेरौँ, त्यहाँ तपाईँ।
1 2 3 1 2 3।
हस्, thank you so much, नमस्ते, टिममा स्वागत छ। तल गइदिनुहोस् ल, तल गइदिनुहोस् है, कोही तल।
माननीयज्यू, सामाजिक सञ्जालमा एउटा यस्तो देखियो पछिल्लो समय सुनिता खड्का नाम गरेको एउटा आइडीबाट चाहिँ तपाईँलाई अराजक र उत्तेजक अभिव्यक्ति सहित मार्ने अनि तपाईँ घर जलाउने जस्ता उत्तेजक अभिव्यक्ति आएको देखियो। यसमा चाहिँ तपाईँले सिआइबीमा गएर उजुरी पनि गर्छु, कारबाही हुन्छ हुँदैन भन्ने जस्ता स्ट्याटसहरू लेख्नु भएको थियो। के हो यो? तपाईँ सिआइबीमा जानुभयो?
त्यहाँ के अरे टोली पुगिसकेको छ हाम्रो।
ए, त्यहाँ मान्छे पठाइसक्नु भएको छ उजुरीको लागि। यस्ता अभिव्यक्तिहरूलाई चाहिँ कसरी यहाँले लिनु भएको छ त, यस्ता अराजक अभिव्यक्तिहरूलाई? किनभने यहाँ त आलोचनादेखि भाग्नु हुँदैन, आलोचनाको म केयर गर्दिनँ, समर्थन पनि गर्छन् आलोचना पनि गर्छन् भन्नुहुन्थ्यो।
होइन, त्यो
यो त अति नै गरेछन्, अति नै गरेछन् नि त।
आलोचना मात्रै थिएन, त्यो आलोचना मात्रै होइन नि त। हो, मलाई अनेक परी भन्ने मान्छेहरूलाई मैले माफी मिना दिने आएकै हो, तर त्यो के अरे उसले जे भनेको छ त्यो सुनिता भन्ने मान्छेले, त्यो चाहिँ त्यो माफी मिना होइन, उसको टिकटकमा अहिले पनि छ, भिडियो हटायो कि बा अहिले चाहिँ होइन, माफी मिना दिने खालको अभिव्यक्ति हो त त्यो होइन।
त्यो एआई त होइन होला। हो
तपाईँले मलाई जेसुकै भन्नुहोस् इन्द्रजी होइन, त यस्तोको उस्तोको जाँड खाने चिनी खाने यस्तोको छोरा उस्तोको छोरा है, यस्तो भन्नु पनि तपाईँको छैन के अरे रासोपाका समर्थकहरू प्राय यस्ता छन् होइन।
हो हो।
ती मान्छेहरूलाई म भन्न चाहन्छु, त्यो शब्द त्यो खालको शब्द शैली तपाईँले प्रयोग गर्दा तपाईँ कुन परिवारबाट बिलोङ गर्नुहुन्छ, तपाईँको परिवारको तपाईँको चाहिँ लालन पालन कसरी हुन्छ होइन, आमा बाउको इज्जतमा पनि भर पर्छ नि त। जस्तै म के बोल्छु, कस्तो शब्द प्रयोग गर्छु भन्ने कुराले मेरो आमा, मेरो बाउ, मेरो छोराछोरी होइन, मेरो तपाईँको चाहिँ आफन्तजनको पनि इज्जत जोडिएको हुन्छ क्या। त्यो आफ्नो शाखा सन्तान र आफ्नो खलककै इज्जत जाने किसिमको शब्दहरू पनि प्रयोग गर्नुहुन्छ उहाँहरूले होइन। तर त्यसलाई पनि मैले माइन्ड गरेको छैन। तर जे खालको कुरा हिजो मैले त्यो यसो देखेँ झलक्कै, त्यो देख्दाखेरि चाहिँ त्यो लेभलको होइन, त्यो चाहिँ अलिकति अर्कै खालको छ। त्यसो भएको आपराधिक मानसिकताको कुरा
आपराधिक मानसिकताबाट सृजित अभिव्यक्ति अनि स्वस्थ आलोचना गर्न पाइन्छ,
र त्यो खालको भन्ने मान्छेहरूलाई चाहिँ हामीले जो कोहीलाई पनि जो कहिले जहाँ कोही भए पनि तर त्यस्तोलाई चाहिँ हामीले फ्रेम गर्नुपर्छ।
अनि स्वस्थ आलोचना गर्न पाइन्छ, बौद्धिक छलफल गर्न पाइन्छ, तर्क बहस गर्न सकिन्छ, तर त्यो मार्छु काट्छु भन्ने अभिव्यक्ति चाहिँ अत्यन्तै अराजकको पराकाष्ठ।
अब त्यो मान्छे कहाँ छ म थाहा भएन होइन। त्यो त एकदम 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 अरू त मैले केही माइने गर्दिनँ नि त्यो होइन, कसले के भन्छ कता के थुप्रै होइन आलोचना गर्छन्, विरोध गर्छन्, त्योसँग म सरकार राख्दिनँ। तर उसले जे कुरा भन्यो होइन त्यो चाहिँ अलिकति माफी मिना दिन लायकको कुरा चाहिँ छैन। उसलाई अब सम्बन्धित निकायले खोजी गर्छ,
कारबाही हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ।
हस् हस्, thank you मान्यजी, thank you.
ल हस् हस्, thank you.